Chance to be ruthless. Hey kid, don't ever let them get inside your head. They'll tell you what to do in life instead of everything you know that you could get. Don't let them guide your life towards regret. I'll fight for what
Hi guys, back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई अर्को भिडियोमा। अनि आज चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ यहाँ बजार जाँदैछु। पछाडि आयुष भाइ र अब आयुष दोस्त आउने हो। अहिले चाहिँ कहाँ जानु लाग्यो भने अस्ति पोखरीमा भेटेको थिएँ नि हाम्रो ट्राभल विथ समीर भनेर मैले देखाएको थिएँ नि। हो दाइ चाहिँ आउनु भएको अरे यहाँ, चितवन आउनु भएको अरे। अनि आइपुग्छ हुन्छ त्यो बोलाउनु भएको, अघिबाट बोलाउनु भएको। मैले चाहिँ कुराको कुरै छु दाइलाई, सरी फर that, किनकि उता हजुरआमाले लिन गएको थिएँ कि। अनि त्यो दाइ चाहिँ अघि नै आइसक्नु भयो, हामीलाई कुरिरहनु भएको। अब दाइलाई बोलाउनुहुन्छ, म देखाउँछ केटाहरू यता देख्न सक्नुहुन्छ। केटाहरू चाहिँ यहाँ मेरो घर आएर बसेर रहेछन्। अब सो म चाहिँ अहिले यहाँ छु, कुरिरहेको छु दाइलाई। यताबाट उता चाहिँ हामीलाई जान दिन्न के, फेरि यहाँ के ट्राफिकहरू छ, समात्ने डर हुन्छ, त्यही भएर हामीले यता बाइक राखेको छौँ। केटाहरू तलतिर छ। यही भयो, यताबाट उता पारी जान्छ भने हामी चाहिँ यो लाइनबाट हो, यो यताबाट। अब दाइ चाहिँ अब कता हुनुहुन्छ, अब म कुर्दैछु दाइलाई चाहिँ। सो त्यही हो, दाइलाई अघि कुर्याएर राखेँ मैले, सरी फर that. यहाँ हुनुहुन्छ दाइ यता, हो उहाँ चिनी हुनुहुन्छ, दाइले देखेकै छैन। सो म चाहिँ पारी काट्नु पर्ने हुन्छ, उहाँ छन् उहाँ। सो यतातिर छन् दाइ चाहिँ। कहाँ जानुभएको त नि? एकदम ठिक छ।
अन्त पारी हो हामी जाने।
ए हजुर, यता छन् केटाहरू, जाऊँ। हजुर यतातिर जाऊँ, केटाहरू यतै छन् के।
हजुर
ए अँ, यता केटाहरू यतै छन् के, बसे छन्। कहाँ बस्ने, आउनु, ए आउनु आउनु, यहीँ हो कि तलै हो। सो भेटिसक्यौँ हामीले चाहिँ, अब जान्छौँ तलतिर। उतै मामाहरू छन् कि, त्यही भएर।
ल साथीभाइहरू, हामी फेरि पनि ब्याक भइसकेको छौँ है आफ्टर लङ टाइम। यहाँ चाहिँ अस्ति नै हामीसँग दाइ जानुभएको थियो राइडमा जानुभएको नभनौँ, जो हामीसँगै गइएको थियो ट्याक्क
अबे साले।
हामी राइड जाँदाखेरि भेट गरेको थियो दाइले मुगलिङमा।
बिच दाइ भेटिनु भएको थियो, दाइसँग चाहिँ भेट भएर दाइलाई अब हामी चितवन घुमाउँदैछौँ। दाइ चाहिँ पोखराबाट कता कता काठमाडौँबाट आउनुभएको दाइ यार।
काठमाडौँबाट आएर पोखरा घुमेर अब चितवनको लागि हामी आउँदै हुनुहुन्छ।
त्यही त, अब हामी चाहिँ कता कता गइन्छ, अब हाम्रो चाहिँ यस्तै हो चलपल।
आयो हेर है,
दाइहरूलाई अब घुमाइदिने हो सर र। अब तिमी पनि घुम्ने भयो नि त साथी,
के घुम्छु म त, कति घुमेँ
होइन कि? अझै दामी दामी ठाउँहरू अब वान्टेड।
वान्टेड ठाउँमा।
यहाँ चाहिँ यस्तो छ नारायणीको ठ्याक्क हामी यो चौतारी भन्ने ठाउँमा हो, देख्न सक्नुहुन्छ चौतारी।
यो अगाडि
यहाँ चाहिँ साथीको बाइक छ। ओइ गोरो देखियो भाइ यार।
गोरै त छु म।
उइजी। यहाँ चाहिँ यी भ्लगर छ, मैले चाहिँ ह्यान्ड ओभर गरिदिएको हो। बाइक चाहिँ यस्तो छ दाइको टक्क। अब एकछिनमा हामी भेट्छौँ है त। ल
सो अहिले हामी चाहिँ यहाँ छौँ, अहिले चाहिँ होटलमा बसेको छौँ।
चाँडै गर न त, भाइ लिएर आऊ, भाइ लिएर आऊ है दाइलाई।
यसो ल क्याफे स्याफेतिर बसेर अनि एकछिन होटल बुक गऱ्यौँ।
मेरो घर म ब्याग लिएर
अब त्यसपछि दाइ र हामी चाहिँ यसो सौरातिर जाने प्लान छ। मैले चाहिँ आज माउन्ट ल्याएन गोप्रोमा, अब वानमै खिच्नु पर्ला, नत्र नराम्रो आउँछ। दाइले चाहिँ यता सेटअप हान्नु भइसक्यो। सो त्यही हो, दाइको चाहिँ म यसो स्क्रिनमा पनि राखिदिन्छु त्यो दाइको च्यानलहरू, यसो गरेर सपोर्ट देखाइदिनु होला। भर्खर भर्खर स्टार्टिङ छ दाइको चाहिँ। त्यही हो, अब त्यसपछि बाटो लाग्छ नाइट लाइफ चितवनको हेरिन्छ हामीले चाहिँ। अहिले पछि त मेरो घरतिर पनि गइन्छ, त्यसपछि देखाउँछु म तपाईँहरूलाई। आज हामी के कता कता जान्छौँ सब देखाउने छु तपाईँलाई चाहिँ। केटाहरू चाहिँ अगाडि गइसक्यो, अब दाइ र म चाहिँ अब त्यसपछि जानुपर्ने हुन्छ। ल
ल दाइ चाहिँ आउनुहुन्छ, हामी चाहिँ अचानक यहाँ फेरि किन चलबल फेरि त्यस्तै चलबल है। हामी चाहिँ सौरातिर चल्दिनु लाग्यो। यहाँ दाइ आउनुहुन्छ, दाइ दामी देखियो दाइलाई नआएको है दाइलाई। दाइ बाटो बिग्रियो है। ओइ दाइले खेलाउनु भयो त्यहाँ, दाइलाई थाहा छैन कि बाटो फेरि कस्तो छ भन्ने। दाइ अहिले उल्टै खेलिदियो कि दाइ त। पऱ्यो भने त भाइ घन्टा उडाएको मुजीले तिमीलाई थाहा छैन बाटो ला हो।
राति भएर मेरो
बत्ती नगर्न भनेर त्यसै चलफल दिने त। अरू टिप्परको तल नआओस् भन्ने आशा गर्दछु। हामी राति रात चाहिँ सौरा जान लाग्यो, आइस चाहिँ सौरा जाम कि जाम भन्न।
ओए दाइले हेर्न मैले त घर जान्छु भनेको, मलाई त घरमा पनि जान दिएन यार, मलाई मार्छ घरबाट।
साथी यही हो, यही हो राम्रोसँग है, राम्रोसँग राम्रोसँग। यहीँनिर हो एकजना बित्नु भएको हिजो, रेस्ट इन पिस।
अहिले
हिजो के पागल हाम्रो कलेजको एकजना यहीँनिर रगतै रगत हुनुपर्ने हो, यहीँनिर ग्यास।
हो र एक्सिडेन्ट हो
भाइ किन हो र अर्को एक्सिडेन्ट पार्न खोज्ने?
होइन, ढुक्क हो।
लामो ढुक्क धन्न ढुक्क परेको थियो अहिले
ढुक्कले त गर्नु पऱ्यो यार केटा हो, ढुक्कले त
अहिले यो बाइकै ढुक्क हो है।
तिहारमा पनि ढुक्कले गर्नु पऱ्यो, अब अहिले पनि ढुक्क हो केटा। मसँग बसेर चिन्ता नगरिनु हुन्छ। खतरा राइडर है केटा हो, लाग्दैन क्या
होइन यहाँ यस्तो खालको खेलाएको खेलाएको आगो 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 मेरो भाइ आएको।
गोरो लाग्यो केटा हो यहाँ।
हामी चाहिँ सौरातिर पुगेको सकेका छौँ, आफ्टर लङ टाइम हो। यता चाहिँ दुईजना छन्, भर्खरको आइडी मैले किन्ने भनेको छु। यता हात्ती चौक हो, यो चाहिँ I love हात्ती भन।
आइसो क्या आइसो
लामो आइस म त पातले हो, तिमी भन्दा पातलो।
हो थाहा, मभन्दा 10-15 किलो बढी छ केटा हो यो मान्छे।
यो चाहिँ यो चन्दन चटपटे नभन, राम्रो छ। ए बाटो बाटो फक्टाउँछ साथी, यहाँनिर अस्ति थाहा होला नि मैले लफडा
म आएको होइन र
हानेको याद छ होला नि फेरि हामीले। यहाँनिर केटाहरू चाहिँ आउँदैछन्, हामी सौरामा चाहिँ भेट्यो थियो। ल टक्क केटाहरू टक्क यो होटेलमा आएर बस्ने भए मलाई कन्ट्याक्ट हान्ने हुन्छ, केटाकेटीहरू जो आए पनि मैले चिनेको होटेल हो यो। अहिले एउटा नयाँ होटेल खोल्यो अरे यार, एकछिनको 1 लाख नयाँ खोल्यो कि रुमको प्राइस त्यति महँगो।
केटा, केटा मलाई पिसाब लागिसक्यो है, यो पिसाब हिँड्दा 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 मलाई पिसाब लागिसक्यो है केटा हो।
हजुर होइन दामी सामान भयो आन्टी। आन्टी राइडर आन्टी राइडर मजामा आएछ यार, आन्टी राइडर। ल सौराको मेन गैडा चोक आयो, हामी गैडा चोक।
केटा अस्ति
एकछिनमा अब डिसाइड गरौँ अब कहाँनिर पुगिन्छ भनेर, अनि देखाइन्छ हामीले सबैजना यहाँ भेटी उपस्थित भइसक्नु भएको छ पार्किङ गर्दै। अब हामी यहाँ केटा तिमीले अब मेरो नाम लिएर यहाँ फोटो खिच्न सक्छौ, गैडामा टक्क मिलाएर, ए के अरे हात्तीमा टक्क फोटो खिच्न सक्छौ। अब भाइ धन्न हानिदिएको भ्लगमा देखियो।
हो कसलाई
एउटा गाडीको तल धन्न पारिदियो मलाई।
कसले यत्रो बार्छ
कसले?
17 मिनट बाँकी रहेछ क्या।
यहाँ टक्क देखिन सकिन्छ। अब यहाँनिर यहाँ मेरो नाम लिएर फोटो खिच्न सक्नुहुन्छ तपाईँहरूले, घोडामा टक्क डिस्काउन्ट हुन्छ। यहाँ त दाइ धन्न यो पारे अनि मलाई स्वाट्ट मान्छे हाल्न आएन धोती, ल धोती ल देखाउँछ अहिले।
ल त्यो भिडियोमा देखाउ। हो तिनी हो त्यो त, ठ्याक्क अगाडि साइकल आएको कि
ल यहाँ चाहिँ यस्तो छ दामी।
म त त्यो
आइस बस नि त यहाँनिर टक्क माथि बस। ल मेरो भाइहरू छ यहाँ। ओइ यसको नाम चाहिँ आक्रे हो, आक्रे बाम।
उतातिर छिरेर
फेरि चलफल दे. ल यहाँ देख्न सक्नुहुन्छ, एकछिनमा भेटौँ है।
गरौँ भिडियो।
अहिले चाहिँ हामी यहाँ छौँ, यहाँ आइसकेको छौँ केटाहरूसँग।
ल केटा हो है, भन्नै दिन्न मलाई त भ्लगै गर्न दिन्न यार, मलाई त भ्लगै गर्न दिन्न यार।
यता दाइले त मिठो फोटो हान्नु। ए सरी, ल भन ल, भन नि त भन।
ल केटा हो, हामी सौरा आइसक्यौँ है, बिना बत्तीको आएको सौरा होइन, कोही कोही त्यस्तो मतलब होइन, बिना
कोही कोहीले हेरे नि हो।
के हो रे आइस ट्रु होइन त तिम्रो?
होइन बिना
लोयल लोयल लोयल।
होइन त्यस्तो होइन, म सिङ्गल हो केटा हो, सोझो है, सिङ्गल हो,
ए यो क्लिप त पख देख्न सक्नुहुन्छ यस्तो भ्यूमा। अहिले चाहिँ
ट्रु होइन त, सिङ्गल हो केटा हो, सिङ्गल
सौरा नाइटमा चाहिँ बवाल हुन्छ, यता आउन सक्नुहुन्छ तपाईँहरू नि। टक्कै हामी चाहिँ दाइसँग आछौँ,
सिङ्गल लाइफ is best केटा हो।
लाइट एकचोटि देऊ त, एकचोटि गरेर
यता दाइ हुनुहुन्छ। अनि ल यता चिल छ, चिल यता पिस आउट छ।
कायम राख्नेमा पर्यो हाम्रो, पछाडि देखाउनु साथी हुन्छ यार।
ल अब एकैछिनपछि देखाउँछु, देख्न सक्नुहुन्छ।
हजुर
अनि यहाँ देख्न सक्नुहुन्छ दराई
ठुलोपट्टि देखाउ त।
काटिसक्यो,
दराई उता यहाँ देख्न सक्नुहुन्छ।
Left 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 left.
अनि त्यसपछि यता साथी छ, यहाँ चाहिँ हामी पिज्जा हान्न लाछौँ, बजैली हान्न लाछौँ हामी चाहिँ स्पाइसी।
अलिक टाइम लाग्छ होला सायद, आउँछ होला, मेरो त सबै गइसक्यो दाइ।
अनि यता दाइ हुनुहुन्छ।
गाइस, अब बिहानदेखि
अनि त्यसपछि यताको भ्यू चाहिँ यस्तो छ अहिलेको, लभली हो।
पनि इन्जोय गर है त।
तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। यताबाट सौरा लेखेको लास्ट बोर्डमा छ, त्यसपछि राइट मोड्नु, त्यसपछि यो ठाउँ आउँछ। दिउँसोमा भन्दा राति नाइट भ्यू चाहिँ बवाल देख्छ यहाँबाट। हामी चाहिँ केटाहरू चाहिँ पहिला पनि रात राति आइरहेको हुन्थ्यो यहाँ चाहिँ।
दिदी पनि आएछ नि त, अलिकति खानु
यस्तै लभली छ। केटाहरू चाहिँ उता उ हेरिरहन्। यता भाइ हौ हाम्रो झोला ग्याङ साथै
अब यसलाई अन गर्नु पऱ्यो नि होइन।
दाइको एक्सन 5 बवाल हो यो चाहिँ क्यामेरा चाहिँ देख्न सक्नुहुन्छ।
किन्न सक्नुहुन्छ दाइसँग।
अब पछि मैले किन्यो भने गोप्रो भन्दा यही किन्छु यो। यता है कस्तो लभली देख्छ क्वालिटी। हल्का हल्का चलाउन सिकिसकेँ मैले चाहिँ यो। यता देख्न सक्नुहुन्छ यहाँबाट पनि यताबाट दुईवटा भ्लग जुधिरह, यता दाइको यता मेरो, यता
म नि हान
चारजना हुने रे क्या।
छु म गाइस। मेरो चाहिँ यहाँ मोबाइलबाट बनिरह भ्लग देख्न सक्नुहुन्छ तपाईँहरूले, गाह्रो छ।
मेरो भ्लग हेर न,
उसको भ्लग हेरेर के
म चाहिँ दामी न्यू भ्लगर इन, ओइ new vlogger in Sitown.
लगायत हामी चाहिँ यहाँबाट चल्दिन लागेको यो सौराहा, यहाँबाट उतातिर गएपछि त्यसपछि त्यो अघि हामी बसेको ठाउँ आउँछ। यहाँ चाहिँ अब हामी यताबाट लाग्छौँ, जान त यताबाट पनि जान्छ, तर हामी चाहिँ नजाने, हामी यताबाट जान्छौँ आज। यताबाट हेर्दै यताबाट पनि जान मिल्छ है, थाहा छैन भने। ऊ त फर्स्ट टाइम भएछ यहाँ आएको चाहिँ, यहाँ चाहिँ आएको थियो। ओइ ओइ हान्देला पछाडि किन हो र, चल यता दाइ रेडी हुनु भइसक्यो। दाइ चाहिँ भित्री भित्री सायद एउटाले केटाहरू नसक्ने भयो कि मेरो सिक्स फेरि यहीबाट जाने हो।
यो बाटो न त, यो बाटो है।
ल ल दाइ यतैबाट जाने होला। ल हामी चाहिँ यो बाटो जान्छौँ अब। ल slow slow man slow, let's go. Yes yes we are going.
त्यसो भए भिडियो हान है।
या के गर्यो यार भने
क्लच नि कस्तो रन्डीको लाँडा जस्तो
अहिले पुरै गर्नुपर्छ कि। सुस्त स्लो स्लो स्लो, कोही हानिदिन्छ यता त फेरि। त्यही हो गाइस, फाइनली नेक्स्ट डे भइसकेको छ। अब चाहिँ यहाँ छौँ हामी सबजना जानु निस्किन लाग्छौँ। केटाहरू चाहिँ देख्न सक्नुहुन्छ। अब यता पुल्चोक भइहाल्यो अगाडि। अनि यहाँ केटाहरू छ। मेरो चाहिँ यो बिग्रेछ है, आफै रेस लेखा, अब बनाउन जानुपर्ने हुन्छ। अनि यता दाइ हुनुहुन्छ, दाइ नि अब निस्किनुहुन्छ, लाग्नुहुन्छ। त्यसपछि दाइलाई नि बाबाई टाटा बाबाई भन्नुपर्छ। सो त्यही हो। Okay okay. So त्यही हो त भाइ चाहिँ अब हामी चाहिँ यहाँबाट लाग्छौँ, लाग्नुपर्ने हुन्छ गाइज। सो अब कता उता ग्यारेजतिर गएपछि भेटौँला फेरि। सो त्यही हो केटा हो। अब एकछिनपछि दोस्तको बाइक खोकेर खोल्छ, अनि त्यसपछि देखाउँछौँ घर जाने भनेको त्यस्तै भयो। हाम्रो दाइ लाग्नु भइसक्यो। म दाइको चाहिँ यहाँ स्क्रिनमा राखिदिन्छु सबैको युट्युब आइडीहरू, तपाईँहरूबाट यसो मेरोबाट यसो आएको भनेर यसो माया देखाइदिनु होला। त्यही हो, मेरो चाहिँ बनिसक्यो। अब मेरो खोस्टा बाइक होइन नि त, नभन्नलाई खोस्टा बाइक होइन नि त त्यस्तो। खोस्टा ओइ खोस्टे खोस्टाको बाइक त जस्तो मान्छे त्यस्तै बाइक।
यत्तिकै लिएर हेर्नु अब चप्पल हुन्छ।
यत्तिकै लिएर
थैट भने त जस्तो मान्छे त्यस्तै। यसरी खोलेर राखेँ यस्तो बाइक नि फाल्दै हुन्छ मान्छे जस्तो, यस्तै मान्छे जस्तै बाइक हो। यस्तै खोस्टा बाइक किने चाहिँ अब यस्तै गर्नुपर्छ, इन्जिन खोल्नुपर्छ यसरी। अब ला ला
यो इन्जिन हो।
यो एउटा इन्जिनको पार्ट त हो नि।
ला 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 यस्तै हो, यस्तै हो खोस्टा
इन्जिन खोलिसके बाइकको भनेर नकिनी हुन्छ केटा यो बाइक अब कहिले।
भाइ 5 लाखमा बिक्ने बाइक हो के
अँ
अब त बिकिन्न, अब इन्जिन खोल्यो।
भाइ 5 लाखको कन्डिसन हेर, तिमीले बाहिरको कन्डिसन हेरेर कुरा गर
ल है केटा उसको नि ल है आइस दोस्तको नि इन्जिन खोलिसक्यो, नकिन्दा नि हुन्छ यो बाइक खोस्टा हो। ऊ त्यो बाइक मात्र किन्नु,
केटा हो। यस्तोलाई पुरै इन्जिन गएको
अब यो बाइक मात्र किन्नु तपाईँहरूले चाहिँ यो बाइक।
यो त एक नम्बर खोस्टा बाइक हो। भित्र पार्ट्स के हो, कन्डिसन कस्तो छ, अगाडि कुद्ने बित्तिकै बन्द हुने बाइक हो।
ए
यो कुरा नगर केटा हो।
ए यस्तो यस्तो भनेर ल नि त, ल तिम्रो र मेरो नाप्नु ल।
रेस खेलाउनु रेस त सक्दैन केटा हो।
रेस त तिमीले झन् सक्दैन, सक्छौ त मलाई रेसमा खेल्ने हो ल, खेल्ने हो ल, खेल्ने हो अब खेल्ने ल।
सक्छु, च्यालेन्ज है केटा हो। भन्न भोलि केटा हो, नेक्स्ट भ्लगमा च्यालेन्ज आउँछ
जसले जित्यो बाइक साट्यो। अब
मेरो बाइक खोस्टा अरे यार, बेचिदिनु पर्छ क्या यार, खोस्टा भने यार बेचिदिउँ।
केटा हो। बेचेर यो किने हुन्छ, बल्ल बल्ल सक्छ
थेट ल है केटा हो, लास्ट खोस्टा भने बाइक चाहिँ बेचिदिनु पर्यो। कतिमा बेचिदिने हो? 5 कि 6? आज दोस् कतिमा बेचिदिने, 5 कि 6? बाइक बेचिदिनु पऱ्यो गाइस, बाइक अन सेल है, बाइक अन सेल।
मेरो टिप्स भाइले अब यो कपाल अनसेल गराउँछ नि त मलाई।
मेरो अब बाइक अन सेल ल, फिक्स प्राइस 6K, ए 6K अरे अझ 6 लाख, 6 लाख पायो भने ठाउँको ठाउँ भनेर भने होला, त्यसै भने बेच्दैन म केटा। वा जिस्काए बेचिदिनु पर्छ क्या। हेप्दै हेप्दै यार मेरो बाइकलाई यार, यस्तो 6 हाल्दा, यस्तो 6 हाल्दा धरी हेप्दै यार, के गर्नु त नि अब गाह्रो छ।
ल यस्तो आरएक्स किन्न मन लाग्यो यार, आरएक्स किन्नुपर्छ क्या भाइ एउटा।
यहाँ चाहिँ आरएक्स छ एउटा, न अहिले देखाएको छ कस्तो लभली हो।
ए
कतिमा आउला लगभग लगभग यार?
50-60।
किनिदिनु पर्छ क्या।
अँ हजुर। सो त्यही हो गाइस, हामी चाहिँ अब यहाँ दोस्तको बाइक बन्दैछ। मेरो के अरे चार्जर नि गाँड भइसक्यो, नो चार्ज मोबाइलमा। सो त्यही हो, हामी लिजेन्ड रोयलमा हान्दैछौँ हामीले चाहिँ। ल बाइक सेलमा छ 6 लाखमा।
बाइक केटा हो, केटा हो, कसरी नकिन्दा हुन्छ, कन्डिसन त झुर छ क्या, कन्डिसन त झुर छ।
ए अचम्म सिल प्याक हो, सिल प्याक इन्जिन हो, इन्जिन टिलिक्क थाहा पाइहाल्छ नि।
के थाहा, के थाहा, के थाहा, के थाहा,
आफ्नो इन्जिन खोलेको त्यही भएर के थाहा के थाहा अरे हेर्छ, के थाहा अरे हजुर।
18 मोडल हो, के थाहा, 6-7 वर्ष भइसक्यो केटा हो।
टिलिक्क है गाइस, टिलिक्क। बाइक धेरै होइन, 8 लाख पायो भने बेचिदिने हो दोस्त।
बढी भनेन,
8.5, 8.5, 8.5
12 लाख त, 12 लाखमा भइसक्यो,
ढुक्क। सो त्यही हो, यस्तो खोस्टाहरू बोलिरहेको छ, ए खोस्टा बोलिरहेको छ, बोल्न दिनुपर्छ।
12 लाख त हुनैपर्छ न त, बिक्दैन। यी 12 लाखको बाइकमा केटा हो। यी
सो त्यही हो गाइस, अहिले चाहिँ साथीको बाइक नि बनाएर भ्याइसकेको छ, देख्न सक्नुहुन्छ। बाइक टक्क छ्याक्क भइसकेको छ, छोटुले हान्दै हो। अब हामी चाहिँ यहाँबाट घरतिर लाग्नु पर्ने हुन्छ। हिजोबाट बाहिर छौँ हामी चाहिँ, हिजोबाट हामी चाहिँ घर बाहिर छौँ। साथी यता छ है, अनि यता गाह्रो बल्ल भन्यो। अब मोबिल खस्छ खस्दैन भन्ने कुरा मात्र यता झिकेर राखे। अनि त सो त्यही हो गाइस, हामी चाहिँ अब यता खानासाना पनि खाएको छैन, अब खानासाना हान्न जानुपर्ने पर्छ।
यस्तै ब्लगरको डाइलग खानेको हो कि
ए के गर्नु, गाह्रो छ बाइक पाल्न, बुढी पाल्न भन्दा गाह्रो छ बाइक पाल्न, हो कि होइन भन्दै त छोटु?
कार पाल्न बरु सजिलो छ तर बुलेट
एकचोटि जे छोए पनि 3000 3500बाट माथि आउँछ यार, गाह्रो छ है गाइस बुलेट पाल्न चाहिँ।
कार पाल्न बरु सजिलो छ।
तेल नि 500को 2 दिनभन्दा टिक्दैन, यस्तो हो। त्यसपछि रिजर्भ। सो त्यही हो, मेरो चाहिँ यता चिक्कु भएर बसिरह। मेरो पनि बनाउनु छ तर मैले अहिले बनाएको चाहिँ छैन। मेरो त्यस्तो भइरह, पछाडिको नि हल्लिरह टायर, अगाडिको नि हल्लिरह, गोटी हल्ले जस्तो लाग्छ मलाई चाहिँ। अघि त्यो ब्रेकहरू यता चेनहरू चाहिँ सब बनाएर राखेको हो, अब लाइटहरू। अब ऊ चाहिँ त्यो अब के अरे अरू त्यो गोटीहरू चाहिँ पार्टनर छैन अहिले, पार्टनर आएपछि अनि सबै बाइकै ल्याएर देखाएर बनाउँछु।